हेलो दर्शन नमस्ते, म प्रकाश श्रेष्ठ हाल कुवेतदेखि। सम्पूर्ण सबैजना सन्चै आराम हुनुहुन्छ होला, सबैलाई सुस्वास्थ्यको सन्चै आराम हुनुहुन्छ होला हैन। सबैजना साथीभाइहरू सबैजना कहाँ कहाँ हुनुहुन्छ, देश विदेश स्वदेश कता कता हुनुहुन्छ, सबैजनाले यो मेरो सानो जानकारी भिडियो हेरिदिनु होला हैन, त्यो भन्न चाहन्छु। सबै भिडियो वाच गर्नु होला। अहिले विगत कुवेतमा एक हप्तादेखि यो अलि धेरै नै हावाहुरी डस्ट चलेको छ क्या साथीभाइहरू, एकदम धेरै डस्ट चलेको छ, धुलो उडेको छ हैन। बाहिर बेलुका भएपछि बाहिर निस्किने अलि समस्याहरू धेरै बढेको छ, धेरै धुलोहरू चलेको छ। मास्क लगाएर निस्किनु होला। बाहिर काम गर्ने साथीभाइहरूले त अलि धेरै नै केयर गर्नु होला, आफ्नो स्वास्थ्यको सेफ्टीसँग काम गर्नु होला, स्वास्थ्यलाई केयर गरेर। यसले गर्दाखेरि अहिले हामीलाई धेरै स्वास्थ्यमा अलि धेरै नै प्रभाव पार्दो रहेछ हैन। अहिले यो घाँटीहरू एकदम खसखसाउने अनि खोकी लागे जस्तो हुने यही धुलोको कारणले हो हैन। हामीहरू अलि सेफ्टी मास्क लगाएर हिँड्नु होला। मास्क लगाएर काम बाहिर हिँड्दाखेरि काम जो प्रायः बाहिर गर्ने साथीभाइहरूलाई अलिक धेरै मास्क लगाएर काम गरिदिनु होला हैन। अनि जुन देशमा भए पनि त्यो देशको अलि धर्मलाई उहाँको कानुनलाई अलि पालना गरिदिनु हैन। हामी अलि अब यस्तै हो, हामी नेपालीले अलि पालना गर्न खोज्दैन, राम्रोसँगले पालना गर्नु होला। नेपाल जस्तो होइन, विदेशमा त अलि गाह्रै हुन्छ। अनि अहिले चाहिँ हाम्रो यो सामाजिक सञ्जालमा धेरै यो काण्डहरू क्या, यो काण्ड त्यो काण्ड, यो आयो त्यो आयो भन्ने कुरा भएछ हैन। सबैले त्योहरू अहिले त्यति हामी सामाजिक सञ्जालमा त्यति उ नगरौँ हैन, किन यो सामाजिक सञ्जाल हो, भोलि कसैलाई नै अप्ठ्यारो पर्न सक्छ। यो भन्ने चिज भोलि साइबर केस लाग्यो भने यताउता भयो भने अप्ठ्यारो हुन्छ यो हैन र। आफै बुझ्नुपर्छ यो चिजहरू। घरि भन्छ यहाँबाट यस्तो काण्ड आयो, घरि भन्छ त्यहाँबाट त्यस्तो काण्ड आयो भन्छ, अनि मान्छेहरू त्यसैमा ओहो खोइ कता के हो भन्ने कुरा हुन्छ कि कसो हुन्छ, त्यसमा लिङ्क पठाइदियो, यो पठाइदियो, त्यो गरिदिनु यो गरिदिने भन्ने कुरा धेरै नै चासो राख्छ यस विषयमा। त्यो कसैले पठाउने या त्यस्तो गर्ने काम नगर्नु, भोलि साइबर केस लाग्यो भने गाह्रो नै हुन्छ हामीलाई यो सामाजिक सञ्जाल चलाउन। अनि के भन्छु भने यो विदेश आउने साथीहरूलाई त अलि बुझेर अलि धेरै बुझेर आउनु होला होइन। अब दलाल त भन्छ यहाँ यति स्यालेरी छ, फल्ना ठाउँ यति यति छ उति छ भन्छ, त्यो भन्छ। अनि जस्तै हामीले नेपालमा भनिन्छ त्यो आयो विदेशमा खासै मिल्दैन। यो हामी सोचिन्छ ओ हो कि जस्तो नि हुन्छ, त्यति हुँदैन है। यो विदेश आएपछि त्यति कुराहरू हुँदैन क्या, जति त्यहाँ भनिन्छ नि त्यति दियो भने ठिकै हो, हुँदैन। कसैले भन्छ 180, कसैले 200 दिन्छ भन्छ, कसैले 250 दिन्छ भन्छ, त्यति स्यालेरी दिँदैन। नेपालमा एउटा एग्रिमेन्ट गराउँछ, विदेश आएपछि अर्को एग्रिमेन्ट गराउँछ, हामी विदेशतिर हिँडेपछि अर्को एग्रिमेन्ट लिएर आउँछ। हाम्रोसँग दुईवटा एग्रिमेन्ट हुन्छ, ओरिजिनल त्यहाँ आएपछि गराउने हो, नेपालमा छिराउनु लागि अर्को गराउँछ होइन। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट आएर भन्नु होला, कमेन्टमा लेख्नु होला, म अर्को भिडियो बनाउँछु। अहिलेलाई म यहीँबाट बिदा चाहन्छु। हस् त नमस्ते, प्रकाश श्रेष्ठबाट। मेरो युट्युब च्यानलमा सब्सक्राइब, सबैजनाले सब्सक्राइब गर्नुहोला। प्रकाश अफिसियल च्यानल 1393 छ, सबैजनाले सब्सक्राइब गरिदिनु। नयाँ नयाँ भिडियोहरू आउँछ, पोस्ट थोडा मैले जानेको भन्ने त हो नि, होइन, मेरो मनले खाएको यस्तो भने यो हुन्छ भन्ने कुरा भनेको त हो नि, अरू के हो र। त्यति अलि सबैजनाले यो भिडियो फुल वाच गरिदिनु होला। अनि अर्को नेक्स्ट भिडियोमा म पोस्ट गर्छु। हस् त धन्यवाद, नमस्ते मेरो तर्फबाट।